डाक्टर मिकाओ उसुई, जसले जापानको माउन्ट कुरामामा 21 दिनसम्म केही नखाइकन साधना गरेका थिए र यही साधना गर्ने क्रममा 21 दिनपछि उनलाई बोध भयो कि म आफूभित्र जो शक्ति छ त्यो शक्तिले ब्रह्माण्डसँग भएको शक्ति त्यसलाई तानेको छ, जोडेको छ। र त्यो शक्तिको, त्यो ब्रह्माण्डीय शक्तिको बोध उनलाई भइसकेपछि उनले त्यो शक्तिलाई विभिन्न मान्छेहरू, विभिन्न रोगीहरूलाई त्यो शक्ति प्रदान गरेर रोगमुक्त पारेका थिए। 21 दिनको फास्टिङ पछि जुन उनलाई शक्तिको बोध भयो, अब यो शक्ति सबैलाई दिँदै जाने क्रममा उनले एउटा उपाय कुशलता अपनाएका थिए। त्यो बहुत रोचक कहानी छ। कहानी के छ भने दिउँसै बलेको लालटेन लिएर बजारमा घुम्न थाले। मान्छे अचम्भित भयो, किनभने जमाना लालटेनकै पनि हुन सक्ला कति ठाउँमा, किनकि यो 20औं शताब्दीको पूर्वार्धको कुरा हो। अनि लालटेन लिएर हिँड्ने क्रममा, त्यो पनि बलेको लालटेन, अनि दिउँसो सबै मान्छेले लालटेन एकचोटि हेर्छन् र लालटेन बोक्ने मान्छेलाई हेर्छन्। यो मान्छे फेरि धेरै चिनेको मान्छे, डाक्टर मिकाओ उसुई। के भयो यो मान्छेलाई? खुस्क्यो होला, पागल भयो होला, नत्र दिउँसै बलेको लालटेन त लिएर कोही हिँड्दैनन्। मान्छेहरू उनलाई हेर्दै विभिन्न लख काट्दै हिँड्न थालेका थिए। तर तीमध्ये केही मान्छेहरूको उत्सुकता थियो, यही मान्छेसँग सोधौँ न, मिकाओ उसुईसँगै सोधौँ न, आखिर यिनले किन लालटेन बोकेका हुन्? किनकि यी मान्छे त हिजो अस्तिसम्म सध्य मान्छे, सबैले चिनेको प्रतिष्ठित मान्छे नै हुन्, अनि किन अहिले लालटेन बोक्छन् दिउँसै? त्यस्तै मान्छेहरू जसको उत्सुकता थियो, डाक्टर साहब हजुरले किन लालटेन बोकेको भनेर सोध्न जाँदा अनि उनीहरूलाई बोलाएर लाउनु, यसको कहानी बताउँछु म। अनि त्यही कहानी बताउने क्रममा मैले खाना नखाइकन कुरामामा तपस्या गरेको थिएँ, साधना गरेको थिएँ। त्यसपछि मलाई ब्रह्माण्डीय शक्तिसँग जोडिएको बोध भयो र यो शक्ति मेरो अन्तर्बोधले के भनेको छ भने यो शक्तिले मैले उपचार गर्न सक्छु। यानि यो शक्ति जसलाई आवश्यकता छ, जसलाई रोग छ, शोक छ, पीडा छ, उनीहरूलाई पास गर्ने भने यसबाट निको हुन्छ भन्ने मलाई बोध भएको छ। त्यसकारण अब तपाईँहरू उत्सुक भएर आउनुभयो, मलाई सोध्नुभयो, लाउनुहोस् बस्नुहोस्, तपाईँहरूलाई सुरु गर्छु। त्यसरी उहाँले उपाय कौशलता त्यही अनुरूप अनि हातले जहाँ जहाँ मान्छेको रोग छ, शोक छ, त्यो विभिन्न ठाउँमा हातले छुँदै एनर्जी पास गर्न थाल्यो। त्यसरी एनर्जी पास गर्दा साँच्चै मान्छेको रोग निको हुँदै गयो, चमत्कार भयो। छोएरै धेरै पुराना पुराना रोगहरू। र अब डाक्टर मिकाओ उसुईको ख्याति बढ्न थाल्यो, मान्छेहरू लाइन लाग्न थाले उपचारको लागि। यसरी उहाँले गर्नुभएको, यो शक्ति प्राप्त गर्नुभएको तरिका हामी सबैलाई कारगर तरिका हो। यो संसारको सबभन्दा कारगर तरिका, कारगर भनेको जसले काम गर्छ, त्यो भनेको फास्टिङ, ज्ञानको लागि होस् या स्वास्थ्य लागि। म आफै पनि प्राकृतिक चिकित्साको डाक्टर पनि भएको कारणले अब हामीले प्राकृतिक चिकित्सामा उपवासको विज्ञान पढिरहेको, जहाँ जस्तोसुकै पुरानो रोग जो हरेक किसिमबाट माया मारिएका हुन्छन् तिनीहरूलाई अन्तिम उपायको रूपमा प्राकृतिक चिकित्सामा उपवास गराउने हो। फास्टिङमा कसैलाई 3 दिन, कसैलाई 7 दिन, कसैलाई 21 दिन, कसै कसैलाई त्योभन्दा लामो पनि। त्यसो गर्दा शरीरलाई भोजन नदिँदा शरीरभरि रहेका फोहोरहरू त त्यतिकै फालिने भयो दिसापिसाबबाट। अब भोजन नदिएको पिरियडमा शरीरभित्र रहेका सूक्ष्म फोहोरहरू जसले ठुल्ठुलो रोग ल्याइरहेको हुन्छ, अनि शरीरले शरीरको जुन कोषमा लाइसोजम भन्ने एउटा ठाउँ हुन्छ हरेक कोषमा, त्यसले फोहोरलाई खाइदिँदो रहेछ। यसलाई याद राख्नुहोस्। यसरी तपाईँभित्रको सेल सेलमा लाइसोजम हुन्छ र त्यो लाइसोजम सक्रिय भइदियो भने शरीरमा जमेका फोहोरहरू त्यसलाई खाइदिन्छ। यसलाई अटोफेजी भनिन्छ। अटो भनेको आफै, फेज भनेको खाइदिने। र यही अटोफेजीलाई रिसर्चबाट प्रमाणित गर्ने जापानिज डक्टरलाई नोबेल पुरस्कार पनि दिइएको छ। त्यसकारण अचेल इन्टरमिटेन्ट फास्टिङ संसारभरमा सबभन्दा लोकप्रिय फास्टिङ बनेको छ। इन्टरमिटेन्ट फास्टिङ भनेको बिहान 10 बजे अगाडि नखाने, बेलुका 6 बजे पछाडि नखाने, दिनभरि 2 छाक 3 छाक जति खाने खाने, त्यसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ। मुटुको रोग बाहेक अन्य प्राय रोगमा यसले चमत्कार गरेको छ इन्टरमिटेन्ट फास्टिङले। र मैले नाली बेली देखाउन खोजेको हुँ हजुरलाई कि जब शरीरले केही अन्न पात ग्रहण गर्दैन, अन्न पानी ग्रहण गर्दैन, पानी ग्रहण गर्नुपर्छ है, फेरि पानी खाइन्छ फास्टिङमा, तर अन्न खाइँदैन, यानि ठोस खानेकुरा खाइँदैन। त्यो बेला शरीरभित्र जसको कारण हामी रोगी भयौँ त्यसलाई विकार भनिन्छ। त्यो विकारलाई शरीर आफैले खाइदिँदो रहेछ, लाइसोजममा गएर लाइसोजमले त्यसलाई खाइदिँदो रहेछ। अनि त्यो फोहोर खाइसकेपछि जसरी ढलको पानीमा पनि पानी हुन्छ, पिउने पानी हुन्छ, तर त्यो पानी पिउन किन मिल्दैन भन्नाले त्यो फोहोर गएर मिसियो। अब यदि ढलको पानीको फोहोरलाई फिल्टर गरेर निकाल्न सक्यौँ भने त्यो ढलको पानी पनि पिउन मिल्छ, तर फिल्टर गर्न सक्नु पर्यो फोहोर। त्यस्तै हाम्रो शरीर पनि अब ढल्लो जस्तै भइदियो क्या, गनाउँछ नि ढल जस्तै भइदियो, किनकि खाएको छ खाएको छ खाएको छ खाएको छ। अब त्यो खाएको जति फोहोरहरू सबै शरीरले फाल्नै सक्दैन। शरीरले त्यो सूक्ष्म फोहोरहरूलाई फाल्नको लागि उसलाई मौका दिनुपर्ने फास्टिङको, त्यो मौका मान्छेले दिँदैनन्। अचेल त झन् बढी खाएको खाइछ पहिलाभन्दा, हो, अनलाइनबाट पनि मगाएर खाएको हुन्छ, जुनै बेला पनि खाइरहेको छ नि मान्छेले। त्यो खाएको खाना यही गएर शरीरमा फोहोर बन्ने हो, विकार बन्ने हो। यो विकारलाई फास्टिङले बिल्कुलै नष्ट पारिदिन सक्छ। इन्टरमिटेन्ट फास्टिङ त सबैले गर्न मिल्ने भयो, तर डाक्टर मिकाओ उसुईले गरेको फास्टिङ या बुद्धले गर्नुभएको फास्टिङ या जिजसले गर्नुभएको फास्टिङ इन्टरमिटेन्ट फास्टिङ होइन, प्योर फास्टिङ हो, वाटर फास्टिङ या अझ पानी पनि नखाएको होला कति बेला है। त्यस्तो फास्टिङ चाहिँ खास ज्ञानको लागि गरिन्छ। इन्टरमिटेन्ट फास्टिङ चाहिँ स्वास्थ्यको लागि गरिन्छ, यसमा ज्ञानसँग सम्बन्ध भएन। अब फास्टिङबाट रोग निको पार्ने तरिका मान्छेले भन्दा पहिला पशुले सिकेको रहेछ। मान्छेले भन्दा पहिला पशुले। हाम्रो घरमा यदि कुकुर पालेको भए त्यो कुकुर पालेका सबै मालिक, कुकुर मालिकलाई राम्ररी थाहा छ कि कुकुर बिरामी हुँदा दुई काम गर्छन् उसले। एउटा काम उसले आराम गर्छ, ऊ चल्दै चल्दैन हो, चल्दै चल्दैन, एकै ठाउँमा गुचमुच परेर बस्छ, नम्बर एक।
त्यसलाई आराम, रिल्याक्सेसनमा जान्छ। अनि दोस्रो, कुकुर बिरामी हुनासाथ उनले खाना छोडिदिन्छ, त्यही होइन? खाँदैन नि, हामीले खाना दिए पनि खाँदैन। मान्छे भए के पकाएको छु आज भन्छ, बिरामी हुँदा पनि। अझ अर्डर गर्छ मलाई मोमो मगाइदिनु भनेर बिरामी हुँदा तरी। यानि पशु जनावरहरूमा भएको त्यो ज्ञान छ नि, जसलाई त्यो इन्स्टिङ्क्ट भनौँ या अन्तर्बोध भनौँ, त्यो मान्छेमा नहुने कुरा होइन, तर मान्छेले त्यो ज्ञान प्रयोग गर्न बिर्सिसक्यो अधिकांश मान्छेले है। त्यसैले कुकुर होस्, बाघ होस्, चितुवा होस् या जङ्गली जति पनि जनावरहरू छन्, उनीहरू सितिमिति बिरामी त पर्दै पर्दैन। इनकेस कोही पनि पशु पन्छी बिरामी पर्यो भने उनीहरूलाई तरिका थाहा छ, आराम गर अनि केही नखाऊ, आराम गर। त्यो आराम दुई किसिमको हुन्छ, एउटा चाहिँ जागेर आराम, अर्को सुतेर आराम। त्यो जति लामो सुतियो अझ डिपमा जान्छ। कुकुरले बिरालोले ध्यान त गर्न सक्दैन, तर सुत्न त सक्छ नि, सुत्नु पनि ध्यानै हो एक किसिमको। प्रशस्त सुत्नु, प्रशस्त आराम गर्नु अनि केही नखानु, यो पशु पन्छीले गर्दै आएको उपचार पद्धति हो। बिचराहरूको डक्टर छैन, अस्पताल हुँदैन, केही पर्यो भने त्यो आफ्नै सिस्टम भित्रको अन्तर्बोधले नै उनीहरूलाई रोगबाट बाहिर ल्याउनको लागि फास्टिङ गराइदिन्छ। फास्टिङको नाली बेली पशुदेखि लिएर अहिले इन्टरमिटेन्ट फास्टिङसम्म यसरी यो इस्ट्याब्लिस्ड हुँदै आएको विधि हो। अब यही विधि, यही फास्टिङको विधि प्रयोग गरेर डाक्टर मिकाओ उसुईले आफूलाई त तन मन शुद्ध पार्नु भयो नै। तन र मन दुवै शुद्ध भएपछि शारीरिक बल पनि हुन्छ, मनोबल पनि हुन्छ, आत्माको बल पनि हुन्छ। हेर्नुहोस् है, बल तिन किसिमबाट, एउटा त शरीरको बल हुन्छ, त्यो खाएर आउने बल। अब नखाँदा त शरीरको बल आउँदैन फेरि, तर नखाँदाखेरि मनको बल बहुत बढ्छ, मनोबल उच्चतम बिन्दुमा जान्छ। किनभने तपाईँ हामी मध्ये धेरैले अनुभव गरेको होला, जुन दिनमा हामी उपवास भनेर बस्दैनौँ, जुन दिनमा हामी सामान्यतया उपवास भन्ने शब्द प्राकृतिक चिकित्सामा प्रयोग हुने शब्द भयो, हामी व्रत भनेर बस्छौँ, व्रत बस्ने भन्छौँ। व्रत संस्कृतमा त्यो व्रत हो। जब हामी व्रत बस्छौँ नि, विभिन्न चाड पर्वमा हामी व्रत बस्छौँ, त्यो व्रत बस्दा हामीले खाना नखाएको पिरियडमा भोक पनि लाग्दैन अनि दुःख पनि लाग्दैन, आनन्द हुन्छ, बहुत शान्ति हुन्छ। तर यो व्रतको प्रणाली चाहिँ बिग्रिँदा बिग्रिँदा अहिले राति गएर खाइदिन्छ कि बिहान व्रत बसिदिन्छन् अनि बेलुका गएर खाइदिन्छ। त्यसो गर्दा त्यसले स्वास्थ्यको काम गर्दैन। कसै कसैले फलफुल खाइदिन्छ, फलफुललाई पनि फेरि फास्टिङै भनिन्छ, फ्रुट फास्टिङ। कसैले कुनै कारणवश यदि खाना नखाइकन बस्न सकेन भने फ्रुट खाएर बस्नुलाई पनि फास्टिङ नै भनिन्छ। त्यसैले मैले रेकी दीक्षा दिइरहँदा, अचेल मैले नदिएको त 20औं वर्ष भयो, तर त्योभन्दा पहिला जब मैले रेकी दीक्षा दिने गर्थेँ, धेरैलाई मेरो सुझाव के थियो भने 21 दिन तपाईँहरू सक्नुहुन्छ भने फलफुल र तरकारीमा बस्नुहोस्, उसिन्ने तरकारी, तेल नराख्ने, नुन पनि सके नराख्ने, नभए चाहिँ थोरै थोरै नुन राख्ने, अनि दुध पनि नखाने। दुध प्रोटिन हो, त्यसले शरीरको सफाइ गर्दैन। शरीरको सफाइ गर्ने भिटामिन्स र मिनरल हो, शरीरको उपचार गर्ने भिटामिन्स र मिनरल्स हो। त्यो तरकारी, सलाद, स्प्राउट्स, यहाँ टुसाएका गेडागुडी, यिनीहरूमा प्रशस्त हुन्छ। अनि काजु पेस्ता बदाम यसलाई पनि टन्न खान मिल्छ, किन भन्नाले यो पनि फ्रुट नै हो। काजु पेस्ता बदाम, टुसाएका गेडागुडीहरू अनि सलाद, काँचा तरकारीहरू, जुस, फलफुलका जुस, फलफुल, यति खाएर त बस्न मजाले सकिन्छ। काजु पेस्ता भनेपछि त अब सकिएला जस्तो आँट आयो होला।
लौ न 21 दिन यदि यसरी नै खाएर बस्नुभयो भने यसले पनि तपाईँलाई धेरै हदसम्म शुद्ध गर्छ। प्राकृतिक चिकित्सामा क्यान्सर जस्तो रोग लाग्यो भने पनि यो र डाइटमा राख्छन् मान्छेलाई। र डाइट, अमेरिकामा र फुडिस्टहरू भन्ने त्यो कम्युनिटी नै छ, जसले पाकेको खाना नै खाँदैन, सबै तरकारी काँचो खान मिल्छ, काँचो हो, फलफुल, ड्राई नट्सहरू अनि हर्बल टीहरू आदि इत्यादि। त्यो प्रयोग कसलाई गराइन्छ भन्नाले सबभन्दा गाह्रो रोग, जटिल रोग क्यान्सर हो, त्यसलाई पनि कतिपय क्यान्सरमा यसले सघाएको देखिएको छ, राइट। अब हेर्नुहोस् है, फास्टिङको दुईवटा रूप भयो। एउटा चाहिँ फ्रुट फास्टिङ, त्यो फ्रुट फास्टिङ र अर्को फास्टिङ चाहिँ वाटर फास्टिङ। यो दुई रूपमा आफ्नो गक्षअनुसार, क्षमताअनुसार दुवै फास्टिङ तपाईँको तनको शुद्धि र मनको शुद्धिलाई काम लाग्छ। मेरो आफ्नो एउटा अनुभव भन्नुपर्दा गोदावरीमा आश्रम छँदा त्यहाँको एकजना स्थानीय राजनेताका श्रीमतीलाई पेटमा ट्युमर थियो, किलोका किलो ट्युमर। त्यो ट्युमरलाई त अपरेसन गरेर झिक्नै पर्छ। उनले दिल्लीको अस्पतालमा टाइम लिइसकेका थिए कि डेट लिइसकेको थियो, दिल्लीमा जाने, अपरेसन गरेर निकालिदिने। अनि त्यही बेला आश्रममा उनीहरू आए, अपरेसनको कुनै विकल्प छ कि भनेर मलाई सोधे। अनि मैले उनलाई भने, तपाईँलाई म फ्रुट फास्टिङ तर 3 महिना, किनकि किलोका किलो छ त्यहाँ, राइट, त्यो थोर थोरै ट्युमर होइन, किलोका किलो ट्युमर, पेटै डुममा फुलेको छ। त्यो अवस्थामा 3 महिना फ्रुट फास्टिङमा बस्ने आँट छ भने ट्राई गर्न सकिन्छ, किनकि यसले तपाईँलाई अपरेसन रोक्छ भन्ने ग्यारेन्टी त म दिन सक्दैन, तर तपाईँलाई बहुतै स्वस्थ बनाउँछ, बहुतै तन र मनलाई शुद्ध बनाइदिन्छ। अपरेसनको बारेमा अहिले भन्न सकिँदैन, फास्टिङ 1 महिनापछि बल्ल थाहा हुन्छ भने उनले आँट गरेन। नभन्दै 3 महिना नेताको श्रीमती आँट गरिन् उनले, 3 महिनामा ट्युमर छैन, कम्प्लिट केयर। जीवनमा भयङ्कर रोग लागेर आशा मारिसक्दा fruit fasting can be the last resort, के यो अन्तिम धक्का हुन सक्छ। अब योमा अहिले यो मेरो प्रवचन मात्रै सुनेर झ्याप्पै फ्रुट फास्टिङ गरिहाल्छु भनेर अहिले निर्णय नलिउँ हौ। पहिला फ्रुट फास्टिङको बारेमा गुगल गरेर रिसर्च गर्नुहोस्, अलि बेसी, अलि डिप नलेजमा जाउँ, किनकि जस्तै डायबिटिजमा त फ्रुट पनि खानु हुँदैन, कतिपय रोगहरू हुन्छ नि जहाँ फ्रुटै खानु नहुने रोगहरू हो, उसलाई त फ्रुट फास्टिङ गऱ्यो भने झन् बढी त्यसले खराबी गर्छ। त्यसकारण कुन कुन रोगमा हुँदैन भने खासै चाहिँ हुँदैन, जसरी डायबिटिजमा हुन्छ त्यस्तै अब किडनीको प्रब्लममा हुँदैन फेरि, किनकि किडनी ड्यामेज भइरहेको बेलामा त्यो भिटामिन्स मिनरल्सहरू अझ धेरै किसिमका चिजहरू किडनीले फिल्टरै गर्न सक्दैन ड्यामेज भएको बेलामा, फेरि त्यो केसमा हुँदैन। त्यसकारण फ्रुट फास्टिङको कुरा गरिरहँदा अलिकति कुन कुन केसमा हुँदैन भन्ने गुगलमा सर्च चाहिँ गर्नुपर्ने हुन्छ। मिकाओ उसुईले उपाय कुशलता अपनाएर धेरैलाई हिलिङ गरिसक्दा पनि उनी त्यसरी चाहिँ जापानैभरि चाहिँ फेमस चाहिँ भइरहेको थिएन, त्यति फेमस हुनु भनेको धेरै गाह्रो कुरा। तर एउटा घटना के घट्यो, जापानमा भुइँचालो गयो, भुइँचालो गइरहने ठाउँ हो, एक ताका ठुलै भुइँचालो गयो। गएको बेलामा अस्पतालमा कम्प्लिटली प्याक, मान्छेलाई अस्पतालमा ठाउँ छैन हो, डक्टरहरूलाई फुर्सद छैन। त्यो अवस्थामा मान्छेलाई सडकमा राखेर उपचार गर्नुपर्ने अवस्था आयो, सडक सडकमा पनि मान्छे भए। यो सङ्कटकालमा डाक्टर मिकाओ उसुईले आफ्ना थुप्रै शिष्यहरू बनाइसकेका थिए उनले रेकी मार्फतबाट, अनि अस्पतालबाट उपचार नपाएकाहरूलाई एउटा विकल्पको रूपमा रेकी दिन थाले। ब्याङ, चमत्कार, त्यहाँबाट रेकीले काम गर्छ भन्ने कुरा पहिला त स्पोराडिक थोर थोरै मान्छे जान्थे होइन, तर पछि गएर चाहिँ धेरै मान्छेलाई एकैचोटि त्यो जस्तै अब रगत बगिरहेको हुन्छ, हड्डी निस्किरहेको हुन्छ, उनीहरूलाई चाहिँ फर्स्ट एड त गर्नु पर्यो। त्यो गरिसकेपछि रेकी पास गर्दा अस्पतालमा भन्दा बसेकाहरूको भन्दा रेकी पास गरेकाहरूको छिटो निको भएको देखियो। त्यसपछि रेकी जापानमा त्यो बेलादेखि व्यापक भयो र यो खबरले जो यो न्युज पढिरहेका मान्छेहरूलाई, अन्य देशका मान्छेहरूलाई पनि यो रेकी भन्ने चिज यो छोएर पनि उपचार हुँदो रहेछ, जापानमा त यस्तो भयो भन्ने न्युज बन्यो त्यो के। यसरी रेकीले व्यापकता पायो। लेजिटिमेटाइज्ड गर्नु भन्छ नि त्यो मान्यता, त्यसरी चाहिँ उनले रेकीले मान्यता जापानी समाजभित्र मान्यता पाउँदै गयो। अब कहानी हवायो तकाताको एउटा रमाइलो कहानी, जो अमेरिकामा बस्थिन्, अमेरिकाको हवाईमा, उनलाई पनि अपरेसन गर्नकै लागि, किनकि उनको थरीथरीका रोग थिए, उनी जापानमै आएकी थिइन् अपरेसन गर्नको लागि। अनि त्यो अपरेसन टेबलमा बसिसकेको, थिएटरमा पुगिसकेको महिलालाई अन्तर्बोध के हुन्छ भने यो अपरेसन गरेर म बाँच्छु जस्तो लाग्दैन, किनकि जटिल छ समस्या, रोगै रोग छ। हवायो तकाता उनको नाम। बरु जापानमा कुनै परम्परागत हिलिङ छ कि कता कति सुन्न पाइन्छ रेकी सेकी भन्ने कुरा कता कता। अनि डक्टरलाई निवेदन गरिन् उनले, कुनै परम्परागत उपचार छ जापानमा जसले भयङ्कर रोगलाई निको पार्न सक्छ? अनि डक्टरले इमान्दारीपूर्वक रेकीको बारेमा व्याख्या गरिन्, किनकि त्योभन्दा अगाडि भुइँचालोमा रेकीले धेरैलाई सहयोग गरेको थियो। तपाईँले रेकी चाहिँ ट्राई गर्न सक्नुहुन्छ, रेकीले पनि भएन भने अपरेसनै गर्नुपर्छ, तर एकचोटि रेकी ट्राई गर्नुहोस्। त्यसपछि अपरेसन थिएटरमा पुगिसकेकी महिला रेकी गर्न पुगिन्। अनि त्यो बेला डाक्टर मेकाउसी बितिसकेका थिए, उनका शिष्य चुजिरो हयासी, र चुजिरो हयासीबाट हवायो तकाताले रेकी सिकिन्। त्यसपछि उनको अपरेसन गर्नुपर्ने केस चाहिँ बिस्तारै निको भयो, चमत्कार भयो। त्यसपछि उनी जापानबाट अमेरिका फर्केर अमेरिकामा भएको आफ्नो सानतिनो घर बेचेर उनले रेकी मास्टर डिग्री, किनकि रेकी मास्टर डिग्रीको लागि $10,000 तिर्नु पर्थ्यो त्यो बेला त्यहाँ, त्यो भनेको एकदमै ठुलो रकम। अब सुरु सुरु भएको बेला भएको कारणले पनि हुनसक्छ। $10,000, can you imagine, घर बेच्नु पर्यो तकाताले। तर तकाताले घरै बेच्न राजी भइन्, म मास्टर भएरै छाड्छु, किनकि म त मरिसकेको मान्छे, यो त मेरो सेकेन्ड जन्म हो। र रेकीले बनाइदियो। नभन्दा उसले घर बेचेर रेकी सिकेन। अनि त्यो बेला घर बेचिरहँदा त अब धेरैले उसलाई मूर्ख पनि भन्यो होला आदि इत्यादि होइन, आँट गरिन् नि, साहस गरिन्। त्यसपछि उनी हवाई आफ्नो थलो अमेरिकामा फर्केर अनि आफूले रेकी अरूलाई रेकी दिन थालिन्, रेकी सिकाउन थालिन्। पछि रेकी मास्टर डिग्री उनी मरुन्जेलसम्म 20 जनालाई उनले रेकी मास्टर बनाउन भ्याइन्। 20 जना। अब 20 जना मात्र रेकी मास्टर उनको जीवनभरिमा किन त भन्नाले $10,000 तिर्नु पर्थ्यो। उनले त्यहाँ जापानमा तिरेको 10,000 उनले 20 ठाउँमा 10-10 हजारवटा डलर निकालेन् अमेरिकामा। त्यसकारण यो कहानी पनि कहिलेकाहीँ हामीले धेरै ठुलो रकम चुकाउनु पर्दा, धेरै ठुलो त्याग गर्नु पर्दा धेरै नै मैले मूर्खता नै गरेँ कि जस्तो लाग्छ नि। तर जति ठुलो त्याग हुन्छ त्यसको ठुलो फाइदा पनि भइरहेको हुन्छ। त्यो फाइदा लिन जान्नुपर्ने हुन्छ। हवाई खाताले त्यसको फाइदा मजाले चाहिँ लिइन्। त्यसरी रेकी अब जापानबाट अमेरिका पुग्यो र अमेरिकाबाट अमेरिकाको मेनल्यान्ड हुँदै युरोप फैलियो। अब रेकीका विभिन्न भर्सनहरू, विभिन्न मान्छेले रेकी सिक्दै गएपछि रेकीको भर्सनहरू पनि फरक हुँदै गयो। किनकि अब कोही मेडिटेटरहरूले सिक्यो भने उनको मेडिटेसन पनि अलि जोड दिँदो रहेछ, हो। डक्टरले सिक्यो भने डक्टरले चाहिँ आफ्नो ज्ञान पनि अलि जोड दिँदो रहेछ। जसको हातमा पर्यो मोडिफाई हुँदै हुँदै रेकीको अहिले भर्सन नै 20-30 वटा भर्सन छ रेकीको।
थरीथरीको रेकी आयो। अनि मैले रेकी सिकिरहँदा मैले पनि फेरि डक्टरसँगै सिकेको। इङ्ल्यान्डमा एकजना चाइल्ड स्पेसलिस्ट डाक्टर भी सुकुमारन, उहाँ चाहिँ चाइल्ड स्पेसलिस्ट हुनुहुन्छ, किनकि अहिले पनि उहाँ हुनुहुन्छ। र उहाँले इङ्ल्यान्डको कुनै हस्पिटलको doctor, genuine doctor, bona fide doctor नै हुनुहुन्छ उहाँ। तर उहाँले अब यो मेडिकल साइन्सले मात्रै सबैलाई सहयोग चाहिँ नहुने त देखिरहेकै हुन्छ। इन मेडिकल साइन्सको त लिमिटेसन छ, कतिपय केसमा केही गर्नै सक्दैन, बिरामी छटपटाइरहेको हुन्छ, पीडित भइरहेको हुन्छ, औषधिमाथि औषधि दिइरहेको हुन्छ, तर केही भइरहेको हुँदैन, राहत पनि भइरहेको हुँदैन। तर कमसेकम त्यस्तो बिरामीलाई पनि रेकी पास गर्ने त राहत हुँदो रहेछ। अनि डाक्टर भी सुकुमारनले रेकी फेरि इन्डिया ल्याउनु भयो उहाँले, किनकि उहाँ चाहिँ मूलत इन्डियन मान्छे। उहाँबाट नै मैले पनि दिल्लीमा एउटा शिविरमा रेकी चाहिँ सिकेँ र त्यसपछि नेपालमा रेकी हाम्रो भित्रियो। यसरी यो रेकीको एउटा चक्कर। अब रेकीको मूल लिङ्क फेरि डाक्टर मिकाओ उसुईबाट नै सुरु भएको होइन भनिन्छ, किनकि यसको मूल लिङ्क फेरि बुद्धिस्ट मङ्कहरूसँग the Tantra of lightning flash भन्ने एउटा तान्त्रिक ग्रन्थ जापानको बुद्धिस्ट समुदायभित्र प्र्याक्टिस गर्ने गरिन्छ। त्यो तान्त्रिक समुदाय जसलाई तन्त्र अफ लाइटनिङ फ्ल्यास भनेर चिनिन्छ, त्यो सम्प्रदायभित्र गुरुले शिष्यलाई, शिष्यले आफ्नो शिष्यलाई यसरी परम्परागत रूपमा यो रेकीको दीक्षा पास गर्दै आएको इतिहास भेटिएको छ। डाक्टर मिकाओ उसुईले त आफैले साधना गरेको हो र पत्ता लगाएको भनेर भनिए तापनि यसको लिङ्क चाहिँ यो बुद्धबाट सुरु भएको भनेर फेरि इतिहासको एउटा लिङ्क त्यहाँ देखाइएको छ। अब मैले हिलिङको अन्तिम कुरा गर्नुपर्दा, जसरी मैले फास्टिङले कसरी उपचार गर्छ भने रेकीको एउटा पार्ट हो फास्टिङ। अब रेकीको अर्को पार्ट भनेको चाहिँ मेडिटेसन छ। फेरि रेकीमा मेडिटेसन जो दीक्षाको क्रममा दिने त्यो मेडिटेसन आफै हिलिङ हो। फेरि त्यो मेडिटेसन मात्रै प्र्याक्टिस गर्दाखेरि पनि रेकीमा आउने मेडिटेसनले पनि रोग निको पार्छ। त्यसकारण रेकीको अर्को कम्पोनेन्ट भनेको तपाईँले दीक्षा लिँदा गर्नुपर्ने मेडिटेसन, त्यो मेडिटेसन नै हिलर हो। फेरि अब तेस्रो हिलर फेरि टच हिलिङ र मेडिटेसनबाटै पछि चाहिँ डिस्टेन्ट हिलिङ, तपाईँ संसारको जहाँ बसे पनि यहाँ बसेर कनेक्सन गर्न सक्नुहुन्छ, वाइफाई कनेक्ट भए जस्तै। त्यो रेकी सेकेन्डमा सिकिन्छ। अनि रेकीको मेन स्टे भनेको छोएर एनर्जी पास गरिदिने। हामीले ब्रह्माण्डसँग ध्यानबाट एनर्जी कनेक्ट गर्छौँ रेकीमा, अनि एनर्जी कनेक्ट भएको फिलिङ भइसकेपछि त्यो एनर्जीलाई हामीले अरूलाई पास गरिदिन्छौँ जसलाई आवश्यकता छ। अनि यही एनर्जीको कारणले शरीरमा जहाँ विकार छ, जुन ठाउँमा त्यो विकार फाल्न नसकेको त एनर्जी नपुगेर हुन्छ नि। त्यो एनर्जी बढिसकेपछि एक्टिभेट हुन्छ त्यहाँका कोषहरू, सेलहरू, टिस्युजहरू, जसको कारणले गर्दा त्यसले अटोमेटिकली विकारलाई फाल्दै जान्छ र रोग निको हुँदै जान्छ। ऊर्जाबाट, एनर्जीबाट रोग निको पार्ने तरिका मैले छुस्स यसरी बताएँ। अनि रेकी मात्रै एउटा यस्तो विधि होइन फेरि जसमा यो एनर्जीको युज हुन्छ। एनर्जी मेडिसिन्स भन्ने एउटा वर्ग छ फेरि, त्यो नेटमा सर्च गर्न एनर्जी मेडिसिन्स भनेर टाइप गर्नुभयो भने त्यसमा रेकी बाहेक लामा फेरा भन्ने विधि आउँछ, प्राणिक हिलिङ भन्ने विधि आउँछ, ज्योरे भन्ने विधि आउँछ। त्यसरी हेर्दै जाँदा दसौँ विधिहरू छन्। जस्तै चाइनामा प्र्याक्टिस हुने छिगोङ भन्ने विधि हुन्छ, त्यसमा पनि एनर्जी नै पास गर्ने हो। यसलाई यस्ता दसौँ किसिमका ऊर्जाको माध्यमबाट, एनर्जीको माध्यमबाट रोग उपचार गर्ने विधिहरू छन्, त्यसलाई एनर्जी मेडिसिन्सको वर्गमा राखिएको छ। त्यही वर्गभित्र रेकी पनि एउटा हो। अब संसारमा रेकी सिक्न सजिलो, बहुतै सजिलो सिक्न, 2 दिनमा सिकियो र 21 दिन अभ्यास गरिसकेपछि अरूलाई पनि आफूलाई पनि उपचार गर्ने सक्ने भएकोले यसले व्यापकता छिटो पाउनुको कारण यो अति सहज र अति व्यावहारिक भएको कारणले संसारभरिमा अरू एनर्जी हिलिङको नाम चाहिँ कम सुनिन्छ, रेकीको नम्बर 1 मा आउने गर्नुको कारण यो हो। अब रेकीले टच गर्दाखेरि मैले यहाँलाई भने ऊर्जा पास हुँदा ऊर्जाले त्यो शरीर शिथिल भएका जुन पार्टहरू छन् त्यसलाई एक्टिभेट गरेर त्यसलाई दुरुस्त पारिदिन्छ भन्ने कुरा त भनियो। यसको अर्को डिमेन्सन पनि छ टच गर्दा, किनकि रेकीमा त टच गर्नु पर्यो। त्यो हातले कसैलाई छोइदिँदा, कोही पनि मान्छेलाई छोइदिँदा त्यो अगाडिको मान्छे जसलाई छोइयो त्यसको दिमागबाट जुन निस्कने एउटा केमिकल हुन्छ अक्सिटोसिन, त्यो अक्सिटोसिन भन्ने न्युरोकेमिकल या हर्मोन त्यो एक्टिभेट हुँदो रहेछ। लभ हर्मोन, करुणाको हर्मोन। यो लभ भनेको यहाँ रोमान्टिक लभको मात्र कुरा होइन, करुणाको कुरा पनि हो। यानि कसैलाई तपाईँले चाहिँ छोइदिँदा पनि रेकी नसिके पनि यसले पनि हिल गर्छ। त्यस कारण हामीलाई कतै दुख्यो भयो भने हामीले त्यहीँ त्यहीँ हात राखेर बस्छौँ, त्यो पनि रेकी दिएको हो कि। कसैले पिट्यो भने यसरी हात दिन्छौँ नि, जन्मजातै रेकी हिलर के हामी होइन। कतै गाह्रो भयो भने यसरी बस्छौँ नि हामीहरू, त्यो त सेल्फ हिलिङ गरेकै हो नि, त्यहाँ विधि पुगेन त्यो बेग्लै कुरा छ, तर यसले राहत त दिएको हुन्छ हामीलाई है। त्यो अटोमेटिकल्ली हाम्रो चाहिँ हात चाहिँ जान्छ। अनि त्यसको कारण हातबाट यसो मलेर थाहा हुन्छ त्यहाँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ आइरहेको हुन्छ। त्यो त हामीले यसरी मलेर एक मिनट यसरी राख्यो भने हुइँ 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 गर्छ, त्यहाँ त इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ, त्यो त ऊर्जाकै रूप हो होइन। त्यसकारण अटोमेटिकली हात जाँदा त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डले पनि त्यहाँ उपचार गरिरहेको हुन्छ। म्याग्नेटोथेरापी भन्ने पनि हुन्छ फेरि, त्यो म्याग्नेटै युज गरेर रोग निको पार्ने अल्टरनेटिभ मेडिसिनमा त्यसलाई म्याग्नेटोथेरापी भनिन्छ। यो हातबाट पनि त्यो सक्रिय हुन्छ यसरी राख्दा पनि। एकजना डाक्टर डोरिथीले टच हिलिङ भन्ने एउटा कन्सेप्ट निकाल्नु भयो। उहाँले चाहिँ त्यहाँ दीक्षा शिक्षा केही लिनु पर्दैन, हात चाहिँ यसरी मल्ने राख्दै हुन्छ भन्ने सिस्टम पनि बनाउनु भएको छ। त्यसले पनि मान्यता पाएको छ, किनकि त्यसले पनि काम गरेको छ, किनकि यो त नेचुरल चिज हो नि। अनि मैले यहाँ हातले यसरी छुनासाथ के हुन्छ त भन्दा एउटा त ऊर्जा जाने भयो, त्यसले हिलिङ गर्ने भयो, र अर्को यो हातले कसैले कसैलाई छोइदिँदा अक्सिटोसिन केमिकल एक्टिभेट हुने भएको कारणले गर्दा तपाईँलाई त्यो केमिकल भनेको प्रेमको हर्मोन हो, त्यो तपाईँलाई प्रेमको फिलिङ हुन्छ, कम्प्यासनको फिलिङ हुन्छ। Wow, someone is loving me, someone is there behind me, मेरो पछाडि कोही हुनुहुन्छ भन्ने बहुत राहत हुँदो रहेछ। त्यसकारण हामीले कोही मान्छेलाई चाहिँ आश्वासन दिनु पर्यो, प्रेमपूर्वक उसलाई छोइदिन्छौँ नि हामीले, ठिक छ ठिक छ भनेर कि यहाँ छुन्छौँ कि यहाँ छुन्छौँ कि टाउकोमा छोइदिन्छौँ होइन, कि हातैमा छोइदिन्छौँ। त्यो छुँदाखेरि त सितिमिति छुँदैन, कसलाई छुन्छौँ त भन्नाले जसमाथि तपाईँको प्रेम हुन्छ या श्रद्धा हुन्छ या चाहिँ भक्ति हुन्छ। त्यो गुरुको खुट्टा छुनु पनि त्यो छोएकै हो नि होइन। हो, गुरुको त हामी खुट्टै छुन्छौँ, आमा बाबाको खुट्टा छुन्छौँ, हो। त्यो छुने चाहिँ कुनै न कुनै बहाना छ कि, यो बहानामा दुईवटा काम हुँदो रहेछ क्लियरली नै, एउटा ऊर्जा पास हुने र अर्को अक्सिटोसिन केमिकल एक्टिभेट हुने, जसको कारणले गर्दा त्यो परम्परा, त्यो कल्चर संसारभरमा प्रकारान्तरमा त्यो कल्चर छ। हो, त्यो पनि हिलिङ हो क्या। टच हिलिङ भन्ने पनि च्याप्टर छ फेरि। त्यो टच हिलिङलाई अमेरिकाका थुप्रै रिसर्चरहरूले धेरै अनुसन्धान गरेका छन् यसमाथि। भर्जिनिया सटिर भनेको फ्यामिली थेरापिस्ट भनिन्छ उनलाई, वर्ल्ड फेमस भर्जिनिया सटिर। उनले एउटा सिस्टम के डेभलप गरेकी थिइन् भने तपाईँले घर परिवारकोमा कसैलाई रोगी नबनाउने हो भने, किनकि हामी रोगी भएको त हेर्न चाहँदैनौँ नि, भने कमसे कम चाहिँ दिनको 12 पल्ट जति चाहिँ हग गर परिवारलाई, 12 पल्ट। अब 12 पल्ट अनि कति यसरी what hot गरी फेरि यसरी च्याप च्याप गर्ने होइन फेरि होइन, 15 सेकेन्ड टाइम लगाउनु कम्तीमा, हग गर, 15 सेकेन्ड चाहिँ टच गर श्रीमतीलाई, छोराछोरीलाई, दाइलाई, भाइलाई, कसलाई मिल्छ। त्यो हग गर्दा एउटा साइकोलोजिकल्ली उसँग झगडा तपाईँको हुँदैन। त्यस कारण घरमा धेरै झगडा भएकाहरूलाई प्रिस्क्रिप्सन के त भने आरएक्स कम्तीमा 12 पल्ट हग गर 15-15 सेकेन्ड। तपाईँले 12 पल्ट 15 पल्ट हग गर्नुभयो भने 15-15 सेकेन्डको हिसाबले त्यो मान्छेसँग तपाईँको झगडा बिस्तारै कम हुँदै जान्छ। बानी भएकोले चाहिँ तुरन्तै कम त हुँदैन।
त्यसकारण चाहिँ त्यो भर्खर बिहे भएकाहरूलाई सिकाउनुपर्छ त्यो है यहाँबाट, किनकि अब पछि झगडा सगडा गरेर इतिहास बनाइसकेको हुन्छ, तैँले यो गरेको होइन र यो गरेको होइन, त्यसो गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ है। इतिहासै नभएकाहरूलाई, झगडै नभइकन भर्खर बिहे भएका, भर्खर लभ भएकाहरूलाई होइन, लभ भएको बेलामा त 12 होइन 20 पल्ट गर्छ, 25 पल्ट गर्छ नि, त्यसकारण चाहिँ उसँग झगडा भइरहेको हुँदैन नि सितिमिति। बिहे भएपछि भने एकमुष्ट गर्छन् अनि छोड्छन् क्या, एकमुष्टले चाहिँ चल्दैन क्या। तपाईँले कम्पार्टमेन्टलमा 15-15 सेकेन्डको त्यो टच, त्यसले अक्सिटोसिनलाई एक्टिभेट गरिदिन्छ। अनि अक्सिटोसिनले तपाईँको जो मान्छेसँग हग छ, टच छ, उसँग तपाईँको झगडा हुँदैन, किनकि झगडा हुनलाई तपाईँलाई स्ट्रेस हर्मोन चाहिन्छ। अनि धेरै टच गऱ्यो भने अक्सिटोसिन एक्टिभेट हुन्छ, जसले चाहिँ स्ट्रेस हर्मोनलाई कम बनाइदिन्छ। हेर्नुहोस् है, एकदमै परिवारमा प्रेम ल्याउने बहुत सजिलो उपाय बताउँदैछु। अब यो एकमुष्ट चाहिँ ठिकै छ, त्यो पनि राम्रै कुरा हो होइन परिवारमा, तर त्यसलाई कम्पार्टमेन्ट बेसिसमा पनि चाहियो बुढा, चाहियो बुढी भन्नु पऱ्यो क्या। हग थेरापी, त्यसलाई हग थेरापी नै भनिन्छ फेरि, हगिङ थेरापी। यसरी यो टचको सम्बन्ध, फास्टिङको सम्बन्ध अनि मेडिटेसनको सम्बन्ध यो रेकीमा जोडेर आएको कारणले गर्दा it is a complete चाहिँ थेरापीको रूपमा लिन सकिन्छ, किनकि यसमा माइन्डबाट, बडीबाट र आत्मैदेखि साधना गरिने भएको कारणले गर्दा रेकी अहिले संसारमा सबभन्दा व्यापक हुँदै गएको छ। अब चुनौती के त भन्नाले यसलाई अभ्यास जारी राख्नुपर्छ। यदि अभ्यास चाहिँ भएन भने सिकेको त हो भन्ने हुन्छ, त्यसो नगरिकन यसलाई अभ्यास, किनकि तपाईँले एकचोटि सिकेपछि जिन्दगीभर काम लाग्यो, तर अभ्यास गरिरहनु